इक्जाम सकिसकेपछि चाहिँ काठमाडौँ पठाइदिनु होला है।
हजुर।
यहीँ किसानहरूसँग बस्ला, किसानलाई पनि अनिलसँगै राख्छु, अनि त्यस पछाडि उनीहरूले सँगै सिक्छन् है।
ए हस् भाइ, हस्।
कहिले सक्छ इक्जाम उनको?
एक्जाम 19 गते सक्छ।
19 गते सक्छ नि। ल, 19 गते सकेपछि अब एक दुई दिन गाउँ बस्ने भएपछि बस्न दिनु, अनि त्यस पछाडि काठमाडौँ पठाउनु न है।
ए हस् हस्, म यहाँ बाबासँग नि कुरा गर्छु, अनिलको बाबासँग नि अनि।
ल। अनिलको बाबालाई नि भन्नु, अनि नत्र भने चाहिँ यही नम्बरमा नत्र मेरो अर्को नम्बरमा कल गर्ने भन्नु। अनि म कुरा गर्छु अनि है।
ए हस् हस्। ए हस् हस्, अनिलको बाबाको नि नम्बर यही हो, लास्टमा 92 हो।
92 हो। ल, अहिले गरेन, पहिला हजुर कुरा गर्नु, अनि त्यस पछाडि म पछि फ्री भएपछि गर्छु, अहिले म काममा छु है।
ए हस् हस् हस्।
हस् हस् दिदी, ल।
ए हस् हस् हस्।
हस्। ल, अब अनिलको बाबाले के भन्नुहुन्छ त? के अनिल आउँछ गाउँदेखि काठमाडौँ कविताको लागि? हामी थाहा पाउनेछौँ केही समयपछि। धन्यवाद। सो अनिल चाहिँ, हु is Anil भन्दाखेरि चाहिँ Anil is one of our student होइन। अनि उसको अलिकति फाइनेन्सियली चाहिँ गाह्रै छ घरमा होइन। अनि यहाँ काठमाडौँमा तरकारी बेचेर बस्थ्यो सानोमा, अनि बिहानै 5 बजेतिर भन्दा नि अगाडि उठेर, अनि त्यति बेलै भेटेको मैले किसान र अनिललाई, किसानको मम्मीलाई होइन। अनि किसानको मम्मी पनि बित्नुभयो अस्ति, अनि अनिल पनि गाउँ जानु पऱ्यो। यहाँ अनिलको अब म्याथ साइन्सहरू आउँदैन कि उनीहरूलाई होइन, तर कविता चाहिँ राम्रो लेख्थ्यो क्या, जहिले लेखेर दिन्थ्यो। अनि यताको एउटा स्कुलमा चाहिँ फेल भएर अपग्रेड नगर्ने रे, अनि 13-14 वर्षको भइसकेको थियो, अनि 7मा जानुपर्ने बच्चा अनि फेरि 5मै पढ्यो कि 6मै पढ्यो, त्यस्तै के भइरहेको थियो। अनि अर्को स्कुल लगेर एडमिसन गरेर ड्रेस स्रेस किनिदियो, कपी सपी किनिदियो होइन, सबै चिज गऱ्यो, ट्युसन आउँथ्यो पढ्न, अरू चिजहरू पनि गर्न सक्ने चाहिँ गरिरहेको थियो होइन। अनि त्यही पनि बिचमा चाहिँ अब उस चाहिँ गाउँ जानु पऱ्यो होइन, अब त्यस्तै फ्यामिली इस्यु, आफ्नो इस्यु, के के इस्युले गर्दा। अनि सो यहाँ किसानको मम्मीसँग बस्थ्यो। अब किसानको mummy is no more physically. अनि त्यस पछाडि किसान आफ्नो दिदीसँग यहीँ बसेर पढिरहेछ, अनि उसलाई पनि हेरिरह हो। अनि त्यस पछाडि अब अनिल गाउँ गयो, कविता लेख्थ्यो। अब the poet कम्पिटिसनमा चाहिँ भाग लिन पठाउनु पऱ्यो, जो जसले नि हाम्रो कविताहरू गाउने त्योहरू छ नि तिनीहरूलाई चाहिँ होइन का। अनि त्यस पछाडि अनि सबलाई ट्रेनिङ दिने हल्का फुल्का होइन, तिनीहरूले आफै लेख्छ पनि होइन, आफै गाउँछ, अन्डर 18को लागि हो। सो त्यही हो। अनि अब भाग दिएर अनि हेरौँ को को सिलेक्ट हुन्छ। अहिले रिया श्रेयाहरूलाई भनेर आएँ होइन, अनि अब अनिल र किसानलाई भन्छु, अनि जुनकेरीमा सबैलाई भन्छु, यता इन्द्रेणी स्कुलको सबैलाई भन्छु। अनि अब त्यो मोबिलाइज गर्नुपर्छ नि त, अब बच्चाहरूलाई भनेर पैसा पठाउन खोज्छ क्या मान्छेहरूले, मलाई लिन मन लाग्दैन कि त्यो वाला पैसा होइन। बच्चाहरूलाई त हामीले सर्भ गर्न खोजिरहेछ नि त होइन। मैले अहिलेसम्म ल मैले भएँ, अनि मेरो साथीहरू को को आउँछ यहाँ भोलिन्टियरली होइन। भुवन भाइ स्टार्टिङदेखि आइरहेको छ, काम परेको बेला अब आउन मिल्दैन, किन मिल्दैन? पैसा कमाउनु पर्ने छ नि त सबलाई। विदेश मान्छे पैसा कमाउनलाई गइरह, बिजनेस पैसा कमाउनलाई गरेर, डक्टरहरू पैसा कमाउनलाई भन्नाले सर्भिङ आफ्नो ठाउँमा छ, सर्भ गरिसकेपछि त पैसा आउँछ नि त, अनि फ्यामिली रन गर्न सजिलो हुन्छ नि त। अनि नेपालमा चाहिँ के छ, सोसल वर्क भनिसकेपछि we need to do free of cost रे, एउटा हातले दिएको अर्को हातले नथाहा पाउने रे होइन, पात छ कि मान्छेहरूको योवाला सोच चाहिँ। अनि त्यही भएर म चाहिँ के भन्छु भने चाहिँ हामीले बच्चा बच्चीलाई माया गरिरहेछ या फिर हामीले environment pollution, environment conservation, preservation समथिङमा काम गरिरहेको छ, वेस्ट म्यानेजमेन्टमा काम गरिरहेको छ, सोसल एन्टरप्रेनरसिप डेभलप गर्न खोजिरहेको छ हुन्छ नि, एग्रिकल्चरमा गर्न खोजिरहेको छ, टुरिज्ममा, जसमा नि गर्न खोजे पनि हुन्छ नि, डाइरेक्ट त्यसमा भनेर पैसा दिएको एकदम राम्रो, किनकि बिचमा मिसयुज नहोस् भनेर। तर प्यासनेट मान्छेहरू छ भनेपछि चाहिँ हुन्छ नि, ल मलाई चाहिँ यो पोल्युसनहरू देखेर एकदम इरिटेट हुन्छ, मलाई चाहिँ यसको लागि केही गर्नु छ होइन, मसँग त पैसा छैन होइन, डाइरेक्ट मलाई पैसा दियो अरे यो यसको लागि चाहिँ काम गर भन्यो भने होइन, मलाई मात्रै पैसा दियो भने त मलाई त्यो अरू आफ्नो लिभिङको लागि त अलिकति गाह्रो हुन्छ नि त।
अब जुनकेरी कन्टेक्समा त बच्चा बच्चीहरूको लागि दियो भनेपछि मलाई पनि त रन हुनु छ, मलाई पनि त भोलिन्टियरहरू मोबिलाइज गर्नु छ होइन, म त सक्दैन नि त त्यसरी। अनि बच्चाहरूको लागि दिएछ, मैले अब कतै रेस्टुरेन्टमा खाएँ भने नि मलाई त्यो हुन्छ नि गिल्ट फिल हुन्छ क्या, अनि त्यही भएर नि मलाई लिन मन लाग्दैन क्या पैसा। अनि इभन दो त्यो मान्छेहरूले एकदम ट्रस्ट गर्छौँ यताउता भनेर दिए पनि मैले त्यो अब बच्चाहरूको लागि नि गरेर आउँछ, अरू चिजको लागि नि गरेर आउँछ, आफ्नै कति गइरहेको हुन्छ होइन, then guilt feel हुने। सो त्यही भएर चाहिँ अब चाहिँ जुनसँग पुतली भनेर चाहिँ अर्को एनजिओ हुनाले पहिलाको जुनकेरी त प्राइभेटमा चाहिँ रजिस्टर छ, त्यो जिन्दगीभर प्राइभेट नै हुन्छ, अरू केही थ्रुबाट चाहिँ गर्छु म सर्भ। अनि अब चाहिँ पुतलीसँग जुनकेरीसँग पुतली भनेर खोल्न ट्राई गर्दैछु। त्यसमा चाहिँ अब ड्याडीहरू रिटायर भएको अनेस्ट म्यानहरूलाई चाहिँ राख्ने उहाँहरूको इच्छा छ भनेपछि चाहिँ अनि उहाँहरूलाई चाहिँ राख्ने, उहाँहरूले चाहिँ हामीलाई गाइडेन्स दिनुहुन्छ, एक्सपिरियन्स सेयर गर्नुहुन्छ, अफिस वर्कहरू गर्नुहुन्छ, अनि हामी युथहरू चाहिँ फिल्डमा खटिन्छौँ होइन। अनि त्यो डोनेसन चाहिँ हामी के भनेर लिन खोजिरहेको छु भने चाहिँ मैले युथ र ओल्ड एज तिनीहरूलाई मोबिलाइज गर्नको लागि हो कि रिटायर मान्छेहरू पनि उमेरले पो रिटायर भएको त होइन, गर्ने जोस जहाँ त छ नि त, जापानतिर त बुढेसकाल मर्दासम्म काम गर्छ नि त होइन। यहाँ ड्याडीहरूलाई नि काम गर्न मन छ तर रिटायर ट्याग लगाइदिएको कि होइन, अनि आफै के गर्ने भनेर त्यो स्किल हुँदैन नि त, सबैसँग त्यो स्किल हुन्छ भन्ने छैन। सो उहाँहरूलाई पनि इम्प्लोइमेन्ट हुन्छ, उहाँहरूलाई पनि अब थोरै भए पनि पारिश्रमिक आउँछ, काम गर्नुहुन्छ, साथीभाइ भेट्नुहुन्छ होइन, रिफ्रेस हुनुहुन्छ होइन। अनि हामी युथलाई पनि हुन्छ नि त्यहाँबाट चाहिँ रोजगारीको सिर्जना हुन्छ होइन। अनि त्यो पैसा लिइसकेपछि चाहिँ के हुन्छ भने चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट प्रोजेक्ट्सहरूमा चाहिँ हामीले युटिलाइज, पहिला चाहिँ स्किल डेभलपमेन्टमा युटिलाइज गर्ने भयो, एजुकेट गर्ने भयो होइन। त्यस पछाडि त्यो एजुकेट, त्यो प्यासनेट मान्छे जब एजुकेट हुन्छ अनि बल्ल चाहिँ अनि हामीले चाहिँ उसलाई जा मार्केटमा अब आफ्नो जादु देखा भनेर चाहिँ पठाउँछ क्या होइन। सो त्यसरी चाहिँ गर्ने प्लान छ। ल सी के हुन्छ। 2 वर्ष अगाडि कोही पनि थिएन होइन, एक्लै स्टार्ट गरेको, अहिले यत्रो बिल्डिङ छ कि आफ्नै भने नि हुन्छ, आफ्नो त होइन होइन, त्यही पनि आफ्नै भने नि हुन्छ। यो बिल्डिङ, तलको बिल्डिङ, त्यो स्कुल, अर्को स्कुल, यो गुम्बा, अनि त्योभन्दा नि अब यो पैसा कमाउनुभन्दा पनि मान्छे कमाउनु भनेर एकजनाले भन्नुभएको थियो मलाई होइन। So when you own people you own everything they own होइन, अनि सजिलो हुन्छ, you not own you own होइन। त्यही भएर चाहिँ मान्छे चाहिँ कमाउनु पैसा भन्दा भन्ने सिकेर म चाहिँ मान्छे कमाउनतिर लागेँ गाइजहरू। सो अनि मैले मान्छे कमाएर मलाई जानी फ्री छ, खुसी लाग्छ। अनि त्यही हो, यो चाहिँ 8 मिनट मात्रै राख्नु पऱ्यो। Numbers plays very important.